अनलाइन प्रणाली कार्यान्वयनमा आएसँगै राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने र हरेक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुने नेपालको संविधानले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा आएको छ। निशुल्क उपचार सेवा लक्षित वर्ग, विपन्न, असहाय र बेवारिसेका लागि हो। निशुल्क उपचार गराउने प्रणालीमा महानगरपालिकाभित्र 52वटा अस्पताल आबद्ध भएका छन्। यसमा 374 शैया निशुल्क उपचारका लागि उपलब्ध छन्। यसलाई थप सहजीकरण गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको संयोजकत्वमा निर्देशन समितिको गठन गरिएको छ। निशुल्क स्वास्थ्य उपचार सेवा लिने विधि। गरिबी परिचय पत्र भएका बिरामीहरूले सोझै अस्पताल गई उपचार सेवा लिन सकिने। यदि गरिबी परिचय पत्र छैन भने बिरामीहरूले कार्यविधिको अनुसूची 2 बमोजिमको निवेदन र आर्थिक अवस्था खुल्ने अनुसूची 5 बमोजिमको फारम भरी सम्बन्धित ओडा कार्यालयमा दिने। ओडा कार्यालयबाट दिइने अनुसूची 4 बमोजिमको सरजमिन र अनुसूची 3 अनुसारको सिफारिस पत्र लिई अस्पतालमा जाने। यदि बिरामीलाई उपचारका लागि कुन अस्पताल जाने अन्यल भएमा सम्बन्धित ओडाको सिफारिस पत्र लिई काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागको निशुल्क उपचार सहजीकरण एकाइमा सम्पर्क गर्ने। बेवारिसेको हकमा नजिकको ओडा कार्यालय तथा प्रहरी कार्यालयको सिफारिसको आधारमा निशुल्क उपचार प्रदान गरिने। काठमाडौँ महानगरका अनुसार हालसम्म 2 जना बेवारिसे र 31 जना विपन्न गरी 33 जना बिरामीले महानगरमा रहेका विभिन्न अस्पतालहरूबाट निशुल्क उपचार सेवा लिएका छन्। उपचारका लागि लागेको प्रति व्यक्ति खर्च हेर्दा सबैभन्दा कम खर्च आँखाको उपचारका लागि 2500 रुपियाँ भएको थियो। धेरै खर्च लागेको उपचार 2,74,000 रुपियाँ बराबरको छ। यो खर्च अस्पतालहरूले बेहोरेका छन्। बिरामीहरूले सेवा लिने प्रक्रिया तथा कागजात सम्बन्धी विवरण, कुन अस्पतालमा कुन सेवा, उपचारका लागि शैया खाली छ कि छैन लगायतका अन्य विवरण www.freehealth.kathmandu.gov.np मा हेर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।